साथीहरू, चाडपर्व नजिक आइसक्यो। आशा छ सबैको घरमा खुसी छाएको छ होला। अनि तपाईँहरूमध्ये धेरैजनालाई यसपालिको चाडपर्वको अवसर पारेर बाइक किनौँ भन्ने छ या बाइकको बारेमा बुझौँ न त भन्ने छ भने this video is for you। मन त मलाई best bike under 1 lakh, 2 lakh भनेरै बनाउन मन थियो, तर के गर्ने, ट्याक्स झन् बढेको बढै छ, प्राइसले आकाश छोइसक्यो। त्यही भएर आजको भिडियोमा हामी 4 लाखको अन्डरमा आउने सबैभन्दा राम्रा पाँचवटा बाइक हेर्नेछौँ। हुनसक्छ मैले लिस्ट गरेका बाइकमध्ये पनि केही अरू बाइकहरू हुन्छन् होला तपाईँलाई मनपर्ने। यदि त्यस्तो छ भने कमेन्ट सेक्सनमा बाइकको बारेमा र आफ्नो एक्सपिरियन्स लेख्नु होला, किनकि कम्युनिटी बिल्डअप गर्न र बाइक किन्ने कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ बाइकको बारेमा थाहा पाउन सजिलो हुन्छ। अनि भिडियोमा म प्राइस, फिचर्स, त्यसको राम्रो पक्ष र नराम्रो पक्ष सबै भन्नेछु। यति भन्दै आजको भिडियोलाई सिधै सुरु गरौँ। लिस्टको फिफ्थ नम्बरमा रहेको बाइक छ सुजुकी जिक्सर 150। यो बाइक पावर्ड भएको हुन्छ 155 सिसीको single cylinder air cooled FI इन्जिनले। Fifth स्पिडसम्मको gear box छ। 14.5 बिएचपीको पावर जेनेरेट गर्छ एट 8000 आरपिएम र 14 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्छ एट 6000 आरपिएम। 12 लिटरको फ्युल क्यापेसिटी छ। बाइकको ओभरअल डिजाइन राम्रो छ र यसमा स्प्लिट सिट नि छ। तपाईँ एज अ राइडर बस्नुहुन्छ भने सिटिङमा प्रब्लम छैन। यो बाइकमा लङ डिस्टेन्ससम्म पनि मजाले तपाईँले चलाउन सक्नुहुन्छ। तर तपाईँ एज अ पिलियन बस्नुहुन्छ, ब्याक सिटमा तपाईँ बस्नुहुन्छ भने अनकम्फर्टेबल हो कि जस्तो लाग्छ, अलिक गाह्रै हुन्छ। यो बाइक तिनवटा कलर अप्सनमा अभाइलेबल छ, ब्ल्याक, सिल्भर र ब्लू। यसको कर्ब वेट 141 केजीको छ। बाइक हलुका नै छ। त्यसै गरी यसको ग्राउन्ड क्लियरेन्स 160 मिलिमिटरको छ। अनि माइलेजको कुरा गर्दा चाहिँ यो बाइकले अराउन्ड 45 किलोमिटर पर लिटरको माइलेज दिने गर्छ। सेफ्टीको लागि यसमा सिङ्गल च्यानल एबिएस नै छ र yes, it comes with tubeless tyres। सस्पेन्सनको लागि टेलिस्कोपिक र मोनोसक सस्पेन्सन छ। र यो बाइकलाई नेपालमा करिब करिब 3,35,000 जति पर्छ। हुन त अब फेरि ट्याक्स चेन्ज भइसकेको छ। अब आउने बाइकहरूलाई चाहिँ कति पर्छ, त्यो अब कम्पनीले लिस्ट गरे पछाडि थाहा हुन्छ, तर अहिलेसम्म चाहिँ यसलाई 3,35,000को हाराहारीमा पाइन्छ। यो प्राइस रेन्जमा यति सबै राम्रो फिचर्स भए नि रोडमा खासै देखिँदैन यो bike। In my view, it's a great bike। त्यसै गरी फोर्थ नम्बरमा रहेको बाइक छ यामाहा एफजेडएस भर्जन 3.0। यो बाइक 149 cc single cylinder FI system भएको एयर कुल्ड इन्जिनले पावर्ड हुन्छ। यसले 8000 आरपिएममा 13.2 बिएचपीको पावर जेनेरेट गर्न सक्छ भने 6000 आरपिएममा 12.8 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। सेफ्टीको लागि यसमा सिङ्गल च्यानल एबिएस हुन्छ र यो बाइकको मेनली चाहिँ फ्युल ट्याङ्कको डिजाइनलाई चाहिँ बढी मन पराइन्छ। बाइक निकै नै मस्कुलर देखिन्छ। झट्ट हेर्दा अलिक बढी नै सिसी भएको बाइक जस्तै देखिन्छ। 12.8 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ यसमा र यसको माइलेज अराउन्ड 45 किलोमिटर पर लिटरकै दिन्छ। It comes with tubeless tyre। Seat height 790 मिलिमिटरको छ र यसको ग्राउन्ड क्लियरेन्स 165 मिलिमिटरको छ, जुन चाहिँ सुजुकी जिक्सरको भन्दा अलिकति बढी छ। अनि यो बाइक चारवटा कलर अप्सनमा अभाइलेबल छ, black, grey cyan, matte black र म्याट ब्लू। यसलाई नेपालमा करिब करिब 3,32,000 जति पर्छ। यो बाइक सबैतिरबाट ठिक छ यो प्राइस सेगमेन्टमा, तर यसमा यसको पहिलाको मोडल भर्जन टूकै जस्तो इन्जिन छ। मेकानिकली इन्जिनमा चाहिँ केही अपग्रेड भएको छैन भर्जन थ्रीमा, जस्ट प्राइस मात्र बढाएको छ अलिअलि ग्राफिक्स र माइनर चेन्जेस गरेर। त्यही भएर मैले यो बाइकलाई चाहिँ फोर्थ नम्बरमा राखेको छु। र यदि तपाईँ इन्भेस्टमेन्ट, प्रोडक्टिभिटी, अनलाइन अर्निङ या स्टक मार्केट सम्बन्धी नलेज चाहनुहुन्छ भने मेरो अर्को च्यानल बेटर नेपालीलाई फलो गर्नुहोला। लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु र हाम्रो मोटर्सको च्यानल ट्याबमा गएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। हामी अब लाग्छौँ 200 सिसी सेगमेन्टतर्फ, जहाँ थर्डमा छ TVS Apache RTR 200 4V ABS। This bike is powered by 197.75 सिसीको single cylinder oil cooled चारवटा भल्भ भएको कार्बोरेटर इन्जिन, जसले 8500 आरपिएममा लगभग 21 बिएचपी बराबरको पावर जेनेरेट गर्न सक्छ भने 7000 आरपिएममा 18.1 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। यो बाइकमा स्मार्ट कनेक्ट सिस्टम जस्तो मोडर्न फिचर नि अभाइलेबल छ। सेफ्टीको कुरा गर्दा यसमा सिङ्गल च्यानल एबिएस नै हुन्छ। यसको हेडलाइट चाहिँ निकै नै अपिलिङ छ र यसको ग्राफिक्सले पनि बाइकलाई स्पोर्टी र रेसिङ बाइक बनाउनतर्फ पुस गरिरहेको छ। 180 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स छ यो बाइकको। मलाई चाहिँ यो बाइक सिक्स्थ स्पिडसम्म भएको भए अति नै कडा हुन्थ्यो जस्तो लाग्यो, तर फिफ्थ स्पिडसम्म मात्र छ विथ कार्बोरेटर इन्जिन। अब त लगभग सबैले फ्युल इन्जेक्सन भएको निकालिसके। यो बाइकमा किन अझै पनि कार्बोरेटर इन्जिन दिइरहेको छ, त्यो चाहिँ कम्पनी नै जानोस्। हुनसक्छ बाइकलाई राम्रो प्राइसमा निकाल्न होला, तर बाइकको इफिसियन्सी कार्बोरेटर इन्जिनमा भन्दा एफआई सिस्टम भएको इन्जिनमा बढी हुन्छ। अनि साँच्ची, बाइकमा एआरटी स्लिपर क्लच नि छ। यसलाई नेपालमा 3,55,000को अराउन्डमा पर्न जान्छ। अझै सस्तो टिभीएसको बाइक हेर्न चाहनुहुन्छ भने टिभीएस अपाचे आरटिआर 160 4V नै आउँछ। मैले भनिसकेँ, प्राइस तलमाथि हुनसक्छ।
यसै गरी सेकेन्ड नम्बरमा छ लिस्टमा भएको one and only adventure tourer bike Hero XPulse 200 DDS। यो बाइक नेपालको लागि एकदम चाहिएको बाइक थियो यो प्राइस सेगमेन्टमा। 220 मिलिमिटरको हाई ग्राउन्ड क्लियरेन्स छ। नेपाली बाटोको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ। बाइक गरुङ्गो पनि छैन, 154 केजीको कर्ब वेट छ। अनि अरू धेरै बाइकहरूमा सेल्फ स्टार्टर मात्र आउन थालेको छ, तर यसमा सेल्फ स्टार्ट र किक स्टार्ट दुवै छ, जुन चाहिँ एडभेन्चर बाइकको लागि चाहिँ टक्क किक हानेरै बाइक स्टार्ट गर्न छुट्टै मजा आउँछ जस्तो चाहिँ मलाई लाग्छ। हुन त यामाहाको XTZ भन्ने बाइक पनि पाइन्छ 4 लाखको अन्डरमा, तर मात्र 125 सिसीको छ। त्यही भएर मैले यो लिस्टमा चाहिँ यो बाइकलाई राख्न सकिनँ। इन्जिन चाहिँ यसको single cylinder 4 stroke 2 valve air cooled engine हो। यो बाइकले 8000 आरपिएममा 18.14 बिएचपीको पावर प्रड्युस गर्छ भने 17.1 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्छ एट 6500 आरपिएम। गियर चाहिँ यसको फिफ्थ स्पिडसम्मको छ र फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 13 लिटरको रहेको छ। माइलेज चाहिँ यो बाइकले त्यही 38देखि 45 किलोमिटर पर लिटरसम्मको दिने गर्छ। अनि यसको अर्को विक पोइन्ट, यसमा ट्युबलेस टायर चाहिँ हुँदैन, तर बाइकलाई एर्गोनोमिक सेटअपमा बनाइएको छ, जसले गर्दा यसको सेन्टर अफ ग्राभिटी बाइकको ठिक बिचमा हुन्छ। यसलाई नेपालमा 4,02,000 पर्छ भने हिरो एक्सपल्स 200 टीलाई 3,50,500 रुपियाँ पर्न जान्छ। हाम्रो लिस्टको सबैभन्दा टपमा छ बजाज पल्सर NS 200 FI ABS। हामी धेरैको रोजाइमा पर्छ होला यो बाइक। यो बाइक यङ जेनेरेसनमा बढी पपुलर छ। 199.5 cc four valve भएको लिक्विड कुल्ड इन्जिनको साथमा आएको हुन्छ। टोटल चारवटा फरक फरक कलर अप्सनको साथमा आउँछ। एभरेजमा त्यही 27देखि 35 किलोमिटर पर लिटरको माइलेज दिन्छ यो बाइकले र यसको फ्युल ट्याङ्कको क्यापेसिटी 12 लिटरको छ, which is impressive। 156 केजीको कर्ब वेट छ र यसले 24.13 बिएचपीको पावर प्रड्युस गर्न सक्छ एट 9500 आरपिएम र 18.3 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्छ। लिस्टमा भएका अरू बाइकमा फिफ्थ स्पिडसम्म भएको मात्र गियर बक्स थियो, तर यसमा सिक्स स्पिडसम्म भएको गियर बक्स हुन्छ। मेन्टेनेन्स कस्ट पनि त्यस्तो हाई हुँदैन if we compare it to other brands। अनि यसको डिजाइनले यङ मान्छेलाई निकै नै सुट गर्छ। यसमा 170 मिलिमिटर जतिको ग्राउन्ड क्लियरेन्स छ। बाइकको बडी म्यास्कुलिन र डिजाइन चाहिँ यसको एग्रेसिभ नै छ, तर सेम डिजाइन आएको धेरै भयो। अनि पल्सर NS 200मा त्यस्तो मेजर चेन्ज आएको छँदै छैन। यही कारणले गर्दा अब अरू कम्पनीका अलिकति बढी पैसा पर्ने भएका नयाँ बाइकप्रति बढी नजर गएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को विक पोइन्ट के छ भने यो बाइक हाई आरपिएममा हुँदा बढी भाइब्रेट गर्छ, तर पर्फर्मेन्समा चाहिँ अफ रोड होस् या अन रोड होस्, यो सेगमेन्टको बाइकमा it's a complete winner। यसलाई नेपालमा 3,87,900 रुपियाँ पर्छ भने पल्सर 200 NS ABS without FI इन्जिनलाई चाहिँ 3,61,900 रुपियाँ पर्न जान्छ। हस् त, आजको लागि यति नै। यदि अर्कै कुनै प्राइस सेगमेन्ट अन्डरमा आउने बाइकको भिडियो तपाईँ चाहनुहुन्छ भने कुन प्राइस सेगमेन्ट अन्डरमा आउने बेस्ट बाइक तपाईँलाई चाहियो, त्यो चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला र हेर्दै गर्नुहोला हाम्रो मोटर्स।